मनाङ आउँदाखेरि चाहिँ छुटाउनै नहुने यो एक ग्रिन लेक भन्ने ताल छ। यो ठाउँ चाहिँ तपाईँहरूले मनाङ आउँदा छुटाउनै हुँदैन, किनभने यहाँको नजारा भनेको नै छुट्टै बेग्लै छ है त गाइज। ल good morning from Pisang Manang. र अनि अहिले चाहिँ बिहानको अहिले कति बजिसक्यो, 7:30 भइसकेको छ। र अनि हामी चाहिँ अहिले पिसाङबाट निस्किन लागिरहेको छौँ। अब हामी चाहिँ ग्रिन लेकतिर लाग्दैछौँ। र अनि आज चाहिँ हाम्रो यो भ्लग चाहिँ छुट्टै अर्को आउनेछ है त। हिजोको चाहिँ छुट्टै र आजको चाहिँ छुट्टै आउनेछ। र हामी चाहिँ अब तयारी नास्ता सास्ता गरेर तयारी भइसकेको छौँ ग्रिन लेक निस्किनको लागि। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ माथिपट्टि पनि हिमाल छ, सर्लक्क चारैतिर हिमालको दृश्य देख्न सक्नुहुन्छ तपाईँले। र अब हामी चाहिँ अब ग्रिन लेकतिर निस्किनेछौँ है त गाइज। ल
म चाहिँ होचो भयो भन्छ।
ल अर्को मान्छेले हुन्छु भन्न थालेँ, अब म डल्लो मान्छेले के भन्ने है। ल गाइज,
त्यागिदिइसक्यो तँलाई यार।
ओइ तैँले हो यसमा नि यो चाहिँ एकदम राम्रो राम्रो राजन है। उता गएपछि चाहिँ ब्लु लेकमा चाहिँ मलाई दिए त्यो है होल्डर, ब्लु लेकमा के। ल जाम जाम भनेर ल ल जाम जाम गाइज, ल ग्रिन लेकतिर हाम्रो। वाउ, ठ्याक्कै ऐना पनि आउने गरी है। के भन्नु त होइन, त्यही त नि, तर उसमा हल्लिन्थेन कि है त्यो झुन्डामा। वा होइन हिमाल हामी डाँडामा चढ्न पाएर कस्तो मजा आउँथ्यो होला है, पुरै सबैतिर हिमाल देखिन्थ्यो होला है उस्तो डाँडा चढ्न पाएर है। यो पुल चढ्ने हो, यो पुल तर्ने हो या ठिक्क डायमन्ड है। ल हो, यो चाहिँ मनाङको काठे पुल है यो चाहिँ। कता हो राजन? उता? वा वा कस्तो पारीको है। पुल तरेर जाने यो बाटो होइन र, यही बाटो हो। पुल तरेर जाने के पुल होइन, पुल छ भने काटे उसो झलुङ्गे पुल, झलुङ्गे पुल तरेर जाने हो कि? मलाई त्यो बाटो जानु मन लाग्यो कि, देखाइ क्या हो पुरी हो कि। ल गाइस हामी चाहिँ अब ग्रिन लेकतिर लाग्दैछौँ है त। यहाँबाट हामी ग्रिन लेक होइन त, ऊ बोर्डै देख्न सक्नुहुन्छ तपाईँले। अब कसैले अब नयाँ आउनेहरूलाई पनि अब चिन्नुहुन्न भने यहाँबाट छ है।
त्यो त ट्रेकिङ ट्रायल हुन्छ कि
के भन्छ नि बाबा धन्य है, भ्लगमा मात्रै देखेको थिएँ कि मैले बाटो, यहाँ साँच्चीकै हिँड्न पायो क्या नरुन्दैन। ओहो मान्छे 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 नि यार,
आफैले भिडियो छ।
भिडै छ। पुल हल्ले है टिटिट नभए दाइ जस्तै अलिकति है दाइ। ल दाइ लाग्यो। ल गाइस हामी चाहिँ ठ्याक्कै ग्रिन लेककै छेउमा आइसकेको छौँ। तपाईँलाई ग्रिन लेक भन्दा नि पहिला म चाहिँ तपाईँहरूलाई यस्तो राम्रो हिमाल देखाउँदैछु है त यहाँ है गाइस, ठुलो हिमाल देखिँदैछ। अनि पहिला ग्रिन लेक भन्दा नि पहिला तपाईँलाई बिहान बिहानको समयमा मैले चाहिँ यस्तो राम्रो हिमाल देखाउँदैछु है त गाइस। ओ my God, तर मैले पनि अहिले जिन्दगीमा सबभन्दा नजिकबाट हिमाल देखेको पहिलो पटक भनेको नै मनाङको यो माथि ग्रिन लेक आएर है। ल है त गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो राम्रो छ। हामी चाहिँ पारिबाट आएको, ल हेर्न सक्नुहुन्छ यस्तो दामी नजारा छ क्या हिमाल नजिकैबाट होइन। ल देख्न सक्नुहुन्छ। ल ठिक छ, ल अब फेरि ढिला नगरिकन हामी चाहिँ ग्रिन लेकको भ्यूतिर लागौँ है त। हिसाबले तर चाहिँ अब क्या मलाई चाहिँ हिँड्दा पनि गाह्रो फिल आइरह। चल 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 चल, के यसलाई अहिले पहिला जाऊँ न त। ल मलाई पिसाब चाप्यो कि के हो, जाऊँ ल यता। ल गाइस, हामी चाहिँ जताबाट पनि छ बाटो।
जङ्गली इलाका बिग्रिने बाटो भेटिहाल्छ।
Wow, this is so beautiful होइन। ग्रिन लेकको
पौडी खेल्न मजा आउँछ होला है।
यो भिडियो ल सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो उस छ कि बिहानको समय सबभन्दा बढी त बिहानकै समयमा है राम्रो आउने रहेछ है गाइस। यस्तो छ है त ग्रिन लेकको। तपाईँहरूले मनाङ आउँदाखेरि चाहिँ छुटाउनै नहुने यो एक ग्रिन लेक भन्ने ताल छ। यो ठाउँ चाहिँ तपाईँहरूले मनाङ आउँदा छुटाउनै हुँदैन, किनभने यहाँको नजारा भनेको नै छुट्टै बेग्लै छ है त गाइस। हेरौँ न, हेर्न सक्नुहुन्छ पानी कस्तो ग्रिन नै छ कि पुरै, त्यसैले नै होला त होइन यसलाई ग्रिन लेक नाम राखिएको। ओइ आऊ न यता पारी, यता हो नि त राम्रो त अनि होइन। म चाहिँ एक्लै भिडियो बनाउँदै अगाडि अगाडि गइरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। आएपछि त सबै ठाउँ घुम्ने नै हो कि, बाँकी छोड्ने नै होइन नि, होइन? आहा आहा गाइस, यत्तिको चाहिँ हुनुपर्छ है लाइफमा होइन। पैसाको पछि मात्रै भागेर नै हुँदैन, थोरै पनि एडभेन्चर गर्नुपर्छ है गाइस, एडभेन्चर गर्नुपर्छ होइन। यस्तो यस्तो ठाउँहरू पुरा घुम्नुपर्छ कि, यो पनि एउटा एडभेन्चर भनेको पनि एउटा नसा हो कि गाइस होइन। यो नसा लागेपछि घुम्ने फिर्ने गर्ने, यस्तो यस्तो ठाउँहरू घुम्ने नसा लागेपछि त्यो कहिले पनि छोड्दैन गाइस। या ल हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँको अवस्था यस्तोसम्म छ होइन। तपाईँलाई म पारि पारिको देखाउँछु है त। यताबाट कस्तो हुन्छ, घामको इफेक्ट ठ्याक्कै उल्टो पर्दो रहेछ, अनि भिडियो चाहिँ थोरै उस आउँदो रहेछ क्या, नराम्रो आइपुग्दो रहेछ। केही छैन, म चाहिँ ठाउँ ठाउँमै पुग्ने छु है त गाइस। ल ल है त, तपाईँले देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ एकदम राम्रो खालको दृश्य देख्न सकिन्छ होइन। ल है त, राजन त उता जानुपर्ने हो, तल उता जानुपर्ने हो।